म देवराज अधिकारी, यो राष्ट्रिय कृषि आधुनिकरण कार्यक्रम कार्यान्वयन इकाइ नवलपरासी बर्दिबास सुस्ता पूर्वमा वरिष्ठ कृषि अधिकृत पदमा कार्यरत छु। साबिकको प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना कार्यान्वयन इकाइ नवलपरासी पूर्वी जिल्लाको सुन्तला जात फलफुल जोन विकास कार्यक्रम अन्तर्गत यो विगतका 5-7 वर्ष अगाडिदेखि कागतीका नयाँ बगैँचाहरू स्थापना गर्नको लागि क्षेत्र विस्तारको लागि कार्यक्रमहरू सञ्चालन भएका थिए र अहिले हामी चाहिँ यो 7औं 8औं वर्षमा आइरहँदाखेरि चाहिँ अहिले फल्ने क्रममा छन् यी बोट बिरुवाहरू चाहिँ। र अहिले समग्रमा चाहिँ हाम्रो यस क्षेत्रमा सरदर यो 18 हेक्टर क्षेत्रफलमा यो कागती फलेका बिरुवाहरू छन् र समग्रमा जोन क्षेत्रभित्र चाहिँ 70-75 हेक्टरमा चाहिँ कागतीका बोटहरू छन् र त्यसबाट यस वर्ष चाहिँ 300 मेट्रिक टनको उत्पादनको हामीले अनुमान गरेका छौँ। र यसरी यो जो मेहनत गरेर किसानहरूले कागती बगैँचा स्थापना गर्नुभएको छ, बगैँचा व्यवस्थापनका कर्महरूमा लागिरहेर यसरी उत्पादन गर्नुभएको छ र उहाँहरू यो बजारीकरणका लागि उत्साहित पनि हुनुहुन्छ। यो प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाको कार्यक्रम सुन्तला जात फलफुल जोन विकास कार्यक्रम नहुँदाखेरि चाहिँ कलेसाबारीमा घर बगैँचामा कागतीका बोटहरू हुने थिए भने यो व्यापक रूपमा क्षेत्र विस्तार भयो विगतका 5-7 वर्षदेखि र अहिले चाहिँ समग्र जिल्लाभरिको कुरा गर्दाखेरि 120 हेक्टर क्षेत्रफलमा यो नवलपरासी पूर्वी जिल्लामा कागतीको क्षेत्र रहेको छ भने त्यसमध्ये चाहिँ करिब 30 हेक्टरमा चाहिँ फल्ने बोटहरू छन् र यो जोन क्षेत्रभित्र मात्र चाहिँ फल्ने बोट बगैँचाहरू चाहिँ 18 हेक्टरमा रहेको अनुमान छ र समग्रमा चाहिँ जोन क्षेत्र मात्रै 300 मेट्रिक टनको उत्पादनको अपेक्षा गरिएको छ भने समग्र जिल्लामा चाहिँ 400-450 मेट्रिक टन यो कागतीको उत्पादन रहने चाहिँ हामीले अनुमान गरेका छौँ। यो सुन्तला जात फलफुल जोनका लागि खास गरी गुणस्तरीय बिरुवा क्षेत्र विस्तारका लागि गुणस्तरीय बिरुवाको लागि यो नर्सरी स्थापनाका लागि हामीले सहयोग गरेका थियौँ र 3टा चाहिँ स्क्रिन घरहरूको सेट सहितको चाहिँ 3टा नर्सरीहरू यहाँ स्थापना भएका छन् र ती नर्सरीहरू मार्फत गुणस्तरीय बिरुवाहरू उत्पादन भएर किसानलाई रोपणका लागि वितरण गरिएको छ अनुदानमा। साथसाथै बगैँचा स्थापनाका लागि आवश्यक पर्ने अन्य सहयोग गरिएको छ। त्यस्तै गरी बगैँचा व्यवस्थापनका लागि, रोगकिरा व्यवस्थापनका लागि चाहिँ यो जोन विकास कार्यक्रमबाट किसानहरूलाई सहजीकरण भइरहेको अवस्था छ।
अहिले किसानहरूले कागतीको मूल्य पाउनु भएको छ त? के छ बजार अवस्था?
स्थानीय बजारमा उहाँहरूले कागतीको मूल्य सन्तोषजनक नै पाउनुभएको छ र जुन किसिमले क्षेत्र विस्तार भइरहेको छ र उत्पादन पनि बढिरहेको अवस्था छ र यसलाई हेर्दाखेरि चाहिँ स्थानीय बजारले मात्र थेग्न नसक्ने हुँदाखेरि चाहिँ बाह्य बजार काठमाडौँ, पोखरा होइन छिमेकी नारायणगढसम्म पुर्याउनु पर्ने अवस्था छ र त्यसको लागि चाहिँ जुन किसानको लागत मूल्य अनुसारको त्यो मुनाफाजनक किसिमको मूल्य प्राप्तिका लागि चाहिँ हामीले सहजीकरण पनि गरिरहेका छौँ र यसमा सम्पूर्ण सरकारवाला निकायहरूको चाहिँ साथ सहयोग जरुरी रहन्छ।